यमुनाको सङ्गम हो। त्यसो भए देवघाट भनेको शिव र विष्णुको सङ्गम हो।
ठिक भन्नुभयो, एकातिर गण्डकी आयो।
भगवत गीतामा भगवान श्री कृष्णले एकादश रुद्रमा म शिव हुँ र द्वादश अदितिमा म चाहिँ विष्णु हुँ। शिव भन्ने शक्तिको स्रोत हो। त्यो 11 किसिमको शक्ति छ। रुद्र रुद्र हो। त्यसमध्ये एउटा सिम्बोलिक मानिसलाई चाहिँ पुज्नलाई सजिलो बनोस् भनेर म शिव हुँ भन्ने, र द्वादश अदिति भए चाहिँ अदिति पुत्र, त्यसमध्ये म चाहिँ विष्णु हुँ भनेर 12 किसिमको शक्ति हो। उसले पाल्ने पालन सर्भाइभलको लागि विष्णुले चाहिँ सर्भाइभलको लागि सुविधा दिने, राजा बनाइदिने, धनधान्य दिने। दक्ष प्रजापतिको छोरी सतीदेवीलाई चाहिँ बिहा गर्नलाई शङ्कर भगवान माग्न गए त दिएनन्। त विष्णु माग्न जाँदाखेरि सहजै दिए, किन यसले चाहिँ राम्ररी राख्छ है, राम्ररी राख्छ है, यो भाङ धतुरो खाने बहुत मल्ने घरद्वार नभएको यसले के पाल्ला भनेर लखाटिदिया हो।
मालपानी छ,
पछि छल कपटले गर्दा गरेर चाहिँ विष्णु भगवानले छलले गर्दा भन्दाखेरि तपाईँ जीवनयापन आनन्दपूर्वक गर्नुहुन्छ भने तपाईँ विष्णुको उपासना गर्नुहोस्। तर र त्यसको सिम्बोलिक भने द्वादश अदितिको रूपमा भनेको छ हजुरको। त्यसै गरी देवघाटमा हजुर चाहिँ गोसाइकुण्ड जानुभएको छ छैन? गोसाइकुण्ड भन्दा माथि एउटा तीनवटा धारा छ आफै, यानि 4350 मिटर त्यो भयो, 4400 मिटर हाइटमा तीनवटा धाराबाट पानी आइरहेछ। र भनिन्छ कि आदिकालमा भगवान शङ्कर चाहिँ त्यहाँनिर त्रिशूल गाड्नु भएको थियो र त्यो त्रिशूलबाट पानी आएको।
मैले पढेको यो कुरो।
र त्रिशूलबाट पानी आएर त्यो तालमा जम्मा हुन्छ। त्यो कञ्चन पानी सफा छ, गोसाइकुण्डमा जम्मा हुन्छ।
त्यही गोसाइकुण्ड
र तल माथिबाट हेर्दाखेरि कसै कसैले म तीनपल्ट यात्रा गर्दाखेरि एकपल्ट देखेँ एउटा विशाल आकृति भएको मानिस सुत्या पाउनुहुन्छ। विशाल आकृति भन्दाखेरि करिब करिब त्यो आकृति 200-300 फिट लामो होला देखिन्छ। म तीनपल्ट जाँदा एकपल्ट मैले देखेँ। त्यो को थियो भगवान जानु, तर विशाल आकृति भनिन्छ कि भगवान शिव हो। र शिवको साक्षात रूप त्यहाँ हो। र दामोदर कुण्डबाट सुरु हुने हो हजुरको कालीगण्डकी, जहाँबाट शालिग्राम सुरु हुन्छ। शालिग्रामलाई विष्णुको रूप मानिन्छ। र त्यो गोसाई दामोदर कुण्ड हुँदै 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 आउने हो हजुरको कालीगण्डकी आएर, यानि विष्णु शालिग्राम बोक्दै आए, त्रिशूल धाराबाट शिव आए, दुइटै जोडिएपछि हजुरको देवघाट बन्यो। शिव र विष्णुको सङ्गम हुँदाखेरि
त्यो त सङ्गम स्थलमा जलको रङ्गै फरक छ,
रङ फरक छ, त्यसले गर्दाखेरि जोडियो, त्यो भयो। अब गङ्गा यमुना एकातिर ऋषि कपुरको छोरी के अरे श्रीदेवीको छोरी।